हेलो साथीहरू, हेर्नुहोस् है यहाँ नाति बाजे अब जाँदै हुनुहुन्छ होइन, बर्खे डाँडामा नाति बाजे लाग्नुभयो।
हामी तोसी खोम हिँडेको बसा बर्खे डाँडा।
अब म चाहिँ यसपालि गइनँ, खोइ ल्याउनु खोलमा लाइन्छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शिव साथनी हवा है। आज चाहिँ डल्ले च्याउ ल्याउनु भएको रहेछ श्रीमानज्यूले, डल्ले च्याउ पकाउनु लागेको अनि गहतको दाल भात पकाउँदैछु आज। अब मुन्टाको सिजन आयो, मुन्टा पनि टिपेर ल्याउँछु। अब मुन्टाको सिजन आयो नि साथीहरू, यो चाहिँ बगरमा हो, यस्तो बगरमा। अनि आँपको बिरुवा छ, त्यस मुनि मुनि मुन्टा फर्सी रोपिदिनु भएको छ यता। अब यसपालिको खोलाले के गर्छ, मुन्टा चाहिँ खाँदै गर्नु पर्ला। सिजन मुन्टाको आयो। मुन्टा चाहिँ टिपिराख्यो भने छुट्टिएर आयो त भन्नु। यहाँ पनि छ। यहाँ पनि केरा पाक्नै लागेछ। एक घरि एक घरि त्यहाँ, एक घरि पर छ कि त्यही छ। चाहिँ काँस घारी छ, काँस घारी घाँसहरू यताउति हिजो आप्पाले काट्नु भएछ यताको घाँस। यहाँ पनि छ फर्सीको मुन्टा अलिअलि, अहिलेलाई त पुगिहाल्यो, अब भोलि फेरि मुन्टाको सिजन आएको छ। यहाँ चाहिँ घर बन्दैछ। मेरो आपा ध्यानेम्पा बकसमान राई ध्यानेम्पा आपाको अनि मेरो भदै धनशेरको घर बन्दैछ यहाँ है साथीहरू। मिस्त्रीहरू हाम्रो नातिहरू छन्। मिस्त्री चाहिएमा सम्पर्क गर्नुहोला। हाम्रो नाति एकदम फास्ट मिस्त्री हुनुहुन्छ। गफ लाउनु हुँदैछ ध्यानेम्पा आपा चाहिँ। घर धनीहरू कोही यता काम गर्दैछन्, कोही उता गफ लाउँदैछन्, कोही यता सुँगुर स्याहार्दैछन्। एउटा सुँगुर पालेको घरि न घरि बिजोक भचियालाई। ल है पाएको है साथीहरू, भान्टा र आलु घिउको भुटुन लाएर पकाएको। यहाँ चाहिँ च्याउ छ, डल्ले च्याउ, यहाँ मुन्टा, यहाँ उसिनाको भात, यहाँ छ गहतको दाल जानेर लुतुतु बनाएको छ। यहाँ छ हामीलाई अलुवा भात, त्यहाँ ढिँडो पकाउनु हुँदैछ, ल्याइदिनु।
थर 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 थर। आइ अम्मै। हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो ढिँडो, गहतको दाल अनि च्याउ, डल्लो च्याउ अघि देखाएको छु तपाईँहरूलाई, डल्लो च्याउ, मुन्टा, बैगुन र आलु अनि उसिनाको भात अनि प्वाली गाईको मही है साथीहरू। झन्डै मरेर पनि बाँचेर खुवाउनु थाल्यो फेरि साथीहरू। भनिदिनुहोस्,
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, बर्खा त यसपालि वैशाखमै लाग्यो।
पछि सुकाउने होला।
अनि मेरो ससुराबालाई चाहिँ वैशाखै लागेको छैन, चैतै छ अरे। यस्तै छ। हामी आराम कुशल छौँ अनि यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ, आशा राखेका छौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, भलो होस्, शुभ होस्। सद्विचार, सत्कर्म र सकारात्मक सोच। अहिले देशमा भइरहेको हलचलको बारेमा पहिले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि काठमाडौँमा निकै हलचल मचाउनु भएको थियो सडक बनाउने क्रममा। हाम्रो एमाले र काङ्ग्रेसले भत्काउन नसकेका घरहरू डाक्टर बाबुराम भट्टराई माओवादी होइन, नयाँ जोसका साथ आउनुभएको थियो, एक चरण भत्काएर अहिले जे जे भए पनि केही साथीहरूलाई, केही मान्छेहरूलाई दुःख भए पनि अहिले केही न केही राम्रै भएको छ है। त्यस्तै अहिले पनि सुकुम्बासीको नाउँमा, के को नाउँमा, के को नाउँमा सार्वजनिक जग्गाहरू, खोला किनारहरू अनि तपाईँको चाहिँ अति व्यस्त ठाउँहरू ओगटेर बसिरहेको हामी जस्ता मान्छेहरू, उपभोक्ताहरू केही दिनको लागि, केही क्षणको लागि अलिकति नमिठो लाग्छ, तर कालान्तरमा यो राम्रो हुन्छ। हामी पनि खोला किनारमै छौँ, ऐलानीमै छौँ, तर नजिकमा नम्बरी छ हाम्रो। यदि देशैभरि यो अभियान राम्ररी सञ्चालन भयो भनेदेखि होइन, वास्तविक सुकुम्बासीहरूले पहिचान भएर आफ्नो जग्गा पाउनेछन्। त्यो पनि हामीले खुसीको कुरा मान्नुपर्छ। किनभने गर्न खोज्ने, गर्न खोज्ने अनि गर्न नसक्ने टुङ्गामा नपुग्दा नपुग्दै सरकार ढल्ने हाम्रो यस्तो थियो अवस्था, बाध्यता। तपाईँ हामीले नै भोट दिएर जितेर गएका हाम्रा मान्छेहरू काम गर्न कति सक्नुभयो कति सक्नु भएन त्यो आफ्नो ठाउँमा छ। अब मूल्याङ्कनको विषय हुन्छ, मूल्याङ्कन हुन्छ र अहिले बहुमत ल्याएका चाहिँ नि पार्टी घन्टीले अब हेरौँ के के राम्रो काम गर्नुहुन्छ, हामीलाई कसरी सुव्यवस्थित पार्नुहुन्छ हेर्न बाँकी छ, गर्दै हुनुहुन्छ। आशा गरौँ राम्रो होस् भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। ल फर्सी निकै ठाउँतिर रोपेका थिएँ, कतिपय ठाउँतिर चाहिँ राम्रो छैन, कतिपय ठाउँतिर त गजबको छ मुन्टा खानालाई। अहिले मुन्टा किन्नु परेको छैन साथीहरू, बिहानै बजार कुदेर गएर हतार हतार किन्नु परेको छैन, आफ्नै छ। खाएँ है,
40 रुपियाँ पा, 50 रुपियाँ पा भन्थ्यो, यसपालि त
यसपालि पर्दैन साथीहरू, पानी परिरहेछ,
पर्दैन त्यत्रो। सबैको भयो।
तर यसरी पानी पर्दै पलाएको मिठो पनि हुन्छ। अब यसरी अलिअलि झोल भएर पाकेको चाहिँ बेग्लै स्वाद मिठो हुन्छ भातसँग खानु चाहिँ।
च्याउको छेउमा बैगुन अलि मिठो भएन साथीहरू।
खानु
भयो पुग्यो, पुग्छ यहाँ पुगिसकेको छ, राख न, नखाने भने होला। ठाकुरहरू राम्रै बिहा खायो त यसपालि।
खाइहाल्छ नि त। सित्तैमा भोज खानु पाउँदा रामकुमारले कति मजाले खान्छ। बुढा सम्झीको के खानु त्यत्रो दिन नखुवाएको भए बुढी मर्दैन पनि थियो होला।
काम त खर्च नि।
त्यहाँ लगाइदिनु भएको त्यसलाई, त्यहाँ लगाइदिनु भएको
हाँ केलाई?
कलौरीलाई
ए
भरे खाने।
चिउरा तरकारीहरू। साथीहरू, हामी धेरै खाले मान्छेहरू छौँ समाजमा। आफ्नै निम्ति पनि आवश्यक चिजहरू आवश्यक चिजहरू तयार गर्न, निर्माण गर्न, बनाउन, जुटाउन अति नै अल्छी गर्छौँ। अनि हामी आफै आफै कसैले कसैलाई कोदे भन्ने, कसैले कसैलाई पाखे भन्ने, हाम्रो पनि समाजमा स्तर स्तर रहेछ साथीहरू। त्यसैले यी सबै चिज, यी नामाकरणहरू गरिँदो रहेछ, हाम्रा पुर्खाहरूले गरिल्याउनु भएको रहेछ। आवश्यकता पनि महसुस नगर्ने, तर आफूलाई परेको खण्डमा फेरि सबै कुरा बेहोर्न तत्पर हुने, तयार हुने हामी यस्ता रहेछौँ। ल साथीहरू, कस्तो लाग्यो हाम्रो भिडियो तपाईँहरूलाई? राम्रो लाग्यो, ठिकै लाग्यो?
के झार्यो त्यसले? फ्यात्त झाऱ्यो कि
यसको रहेछ नि त त्यो गुण त, अनि त्यही ढोडे कोइलीको
कुनको? ए त्यसको बच्चा झऱ्यो कि क्या?
खोइ
फ्यात्त झऱ्यो त त्यहाँ।
बच्चा झरो कि छेपारो सेपारो लिएर थियो झरो।
कुन
ल साथीहरू, हाम्रो यहाँ नजिकमा स्वामीको रुख छ, त्यो रुखमा माथि चाहिँ ढोडे कोइली भनिन्छ, यत्रो हुन्छ, घुक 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 गरेर कराउने। तराईतिर धेरैले चिन्नुहुन्छ, पहाडतिरको बासिन्दाहरूले चिन्नुहुन्न।
मान्छेहरूलाई ठुङ्दैछ।
त्यसले के ल्याएको थियो, चारो ल्याएको थियो कि बच्चा लडी झरो माथिबाट आइरहेछ।
चारै होला। बिदामा पनि अनि त्यही पनि देखाउनु।
ल साथीहरू, यस्तै छ हाम्रो कथा कुवामाथि टुप्पोमा। ल बिदा माग,
हस् त, आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
Okay done.
सोथ्र्याक्क झरो त्यो छेपारो नै होला के।
हुन्छ।